होला छिरा कुलङ्गार कर्माहारा, त मेरो घरको मानो खाएर मेरो बदनाम गर्दै हिँडेर छस् होइन? चुक्क पाजी।
दिया।
किन रोकिनु भएको? उठाउनुहोस् न हात, हान्नुहोस् मलाई। किन रोकिनु पर्यो? सत्य कुरा सधैँ तितो नै लाग्छ, तर यथार्थ र सत्य यही नै हो बाबा।
ल जा, दुख्छ त, फुचन चलाउँदा दुखेन, मुख मुखै लाग्दा दुखेन?
नपिट्न आमा, दुख्यो।
तँ नि त अरू कोही नपाएर मेरो छोरीको पछि लागिस्। सौतानी आमाको नोकर जस्तो भएर बसेको त मेरो सम्पत्ति टन्न देखेर मेरो छोरीलाई फसाउन आँटेको होला छैन?
आमा, यो टेन्सनको बेलामा विगतका कुरा सम्झाएर बहिनीलाई किन कराउनुहुन्छ?
ए अब के त यो सौताको छोरालाई धुपबत्ती बालेर पूजाआजा गरेर खोपाको देउता बनाएर राख्नु पर्ने भयो मैले, होइन?
कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम। रगतको साइनो भन्दा भावनाको प्यारो लाग्छ, तर यही साइनो माथि दुनियाँको त गाह्रो लाग्छ। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम, दाजुभाइ बीचमा नफुट्ने खाऊ कसम।
मुनाजी, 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 के भयो तपाईँलाई? ए गाउँले हो, कोही हुनुहुन्छ? हेर्नुहोस् न मुनाजीलाई के भयो?
होइन दीप, के भयो? किन कराइरहेको?
हेर्नुहोस् न काका, मुनाजीलाई एक्कासी के भयो के भयो? बोली चाली हलो चलो केही पनि गर्नुहुन्न।
दीप, जा पानी लिएर आइज। मुनालाई केही पनि भएको छैन, बिहोस मात्र भएकी हुन्, नारी चलिराखेको छ।
मुनाजी, होसमा आउनु मुनाजी, मुनाजी।
मुनालाई उठा, मुना होसमा आइसके।
मुनाजी उठ्नुहोस्। मुनाजी, यो सब थोक कसरी भयो?
केही त बोल मुना, किन तिमी केही पनि बोल्दिनौ? तिमी यो गाउँमा बेगर आएको भर्खर भर्खर भए पनि जुन दिन तिमीलाई देखेँ किन किन मलाई त आफ्नै छोरी जस्तो लाग्छ। तिमीले मलाई आफ्नै बाउ सम्झेर यो सब थोक कसरी भयो भन मुना, कसरी भयो?
मैले तपाईसँग एउटा श्रीमतीले आफ्नो श्रीमानसँग पाउने माया माग्दा तपाईँको दिमाग ततायो होइन?
अझै मुखमुखै लाग्छस्? तँलाई मैले के गरेको थिएँ? तँलाई खाना दिएकै थिएँ, लाउन दिएकै थिएँ, तँ अझै मुखमुखै लाग्छस्?
नानी, तिमीले मान्छे नचिन्नाले ठुलो गल्ती गर्यौ। अब तिमीले नराम्रो दुःख पाउँछौ। दीप, यो नानीको रगत धेरै बगेको छ। जा, मसँग 2000 छ, यो लिएर जा र मेडिकलमा गएर उपचार गरेर लिएर आ।
हस् काका। हिँड्नुहोस् मुनाजी, हजुरको टाउकोबाट ब्लड धेरै बगेको छ, हिँड्नुहोस् जाउँ मेडिकल।
बिचारी काठमाडौँ जस्तो ठाउँमा हुर्केकी केटी यो गाउँघरमा त्यो देवसँग कसरी बस्ली?
कसम खाओ कसम, नछुट्ने खाओ कसम।
छोरी हेर त, आज मैले तिम्रो लागि मेरै हातले खाना बनाएर ल्याएको छु। म आज मेरो छोरीलाई हातले खाना खुवाउँछु ल।
तपाईँको हातले बनाएको खाना खान मन छैन बाबा मलाई। आज आएर तपाईँले मलाई हात पनि छोड्नु भएन।
अनि किन त मैले भनेको नटेरेर त्यो टुहुरो केटो दीपको पछि लाएर हिँड्छस् त? तँलाई राम्रोसँग थाहा छ त मलाई लङ्गडो घोडा र बाबुआमा नभएको त्यो टुहुरो केटो मन पर्दैन भनेर।
बाबा, तपाईँमा यही एउटा कुराको त कमी छ नि। यदि तपाईँलाई माया भन्ने कुराको अर्थ थाहा भएको भए आज आमाले तपाईँलाई छोडेर जानु हुँदैन थियो। त्यही भएर त तपाईँलाई आमाले छोडेर जानुभएको।
दिया,
किन रोकिनु भएको? उठाउनुहोस् न हात, हान्नुहोस् मलाई। किन रोकिनु पर्यो? सत्य कुरा सधैँ तितो नै लाग्छ, तर यथार्थ र सत्य यही नै हो बाबा।
के सही हो के गलत हो तँ मलाई सिकाउँछस्? तँ बच्चै थिइस्, तँलाई तेरो आमा र मेरो बारेमा केही थाहा छैन। हेर छोरी, अब यी सबै कुराहरू छोडिदे। यदि तेरो कारणले यो बाउको इज्जत जाने काम भयो भने मलाई सही हुने छैन। यति कुरा ख्याल राख। तँलाई थाहै छ त छोरी, गजेन्द्र हो मेरो नाम। जब यो गजेन्द्र गर्जन्छ सुक्खा मौसममा पनि बर्सात हुन्छ। जब यो गजेन्द्र चुपो लागेर बस्छ त्यति बेला बर्सात मौसममा पनि खडेरी लाग्छ। मैले भनिराख्नै पर्दैन, अरू कुरा मलाई थाहा छैन। कुरोका खाना खा।
जी, तपाईँ जस्तो छिमेकी हरेक गाउँ गाउँमा होस्। सायद आज तपाईँ समयमा नआएको भए मलाई जे पनि हुन सक्थ्यो।
मुनाजी, एउटा गाउँलेलाई दुःख पर्दा अर्को गाउँलेले सहयोग गर्दैन भने त्यो मान्छे होइन, पशु हो। पशुहरूमा त सहयोग र एकताको भावना हुन्छ भने म त झन् मान्छे हुँ। हजुरलाई सहयोग गर्ने मेरो कर्तव्य हो। हजुरले यसमा धन्यवाद भनेर मलाई लज्जित नबनाउनुहोस् न।
दीपजी, हरेक मान्छेको सोच तपाईँको जस्तै भएको भए यो समाजमा विकृति फैलिन्थेन होला है।
हेर्नुहोस् न मुनाजी, हजुरसँग कुरा गर्दा गर्दा समय गएको पनि पत्तै पाएन। हामी छुट्टिने बाटो पनि आइसकेछ। लाउनुहोस् यो औषधि, टाइममा खानुहोला, आफ्नो ख्याल गर्नुहोला ल।
हुन्छ, राम्रोसँग जानुहोस्।
हस्।
तँ घरमा त आइज न, तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब आमाको काममा यो कुरा कसरी फुक्नुपर्छ मैले जानेको छु। अनि साँच्चै एउटा कुरा भुसुक्कै बिर्सेको मैले, यो मुनाको बुढालाई कसरी भनेर मैले त्यसको घर बिगार्नुपर्छ राम्रोसँग जानेको छु। अनि यो दीपलाई हाम्रो घरमा कहाँ शान्तिले बस्न दिन्छु र यसलाई।
ए भनेपछि कुरा यस्तो पो रहेछ। घर त आउँदैन त्यो दिपेलाई के गर्छु मैले मात्र जानेकी छु।
तपाईँले केही पनि गर्नुहुन्न आमा। अब यस्तै हो भनेदेखि हामीलाई यो समाजमा शिर ठाडो पारेर हिँड्न नि लाज हुने भइसक्यो। अब के गर्ने हो, एउटा उपाय सोचिहाल्नु, म त केही पनि भन्दिनँ।
मुन्डिँदैन त, कहाँ गएर के गरेर मरिरह होला त्यो लक्षण। घर आओस् न, मैले जानेको छु। कति तैँले काम देखाएन तैँले तँलाई हो लक्षण कुलङ्गार कर्म हार त मेरो घरको मानो खाएर मेरो बदनाम गर्दै हिँडेर छस् होइन? चुक्क पाजी।
आमा, तपाईँले किन मसँग सधैँ यस्तो व्यवहार गर्नुहुन्छ? तपाईँको बदनाम हुने काम मैले त्यस्तो के गरेको छु र?
अझै मैले तपाईँहरूको इज्जतै जानी के नै काम गरेको छ र भन्नलाई लाज लाग्दैन? अनि त्यो अघि नै देवको बुढीलाई अङ्कबाल गरेर हिँडेको चाहिँ मैले देखेको छैन भन्ठानेको।
भाउजू, तपाईँ चुप लाग्नुहोस्। सत्य के हो अलि सोच विचार गरेर मात्र बोल्नुहोस्। भन्न पाए भनेर जे पाए त्यही नभन्नुहोस्।
ओहो हो, सुन्यौ तिमीले? अब जाबो यो प्याउसोसँग बोल्दा हामीले सोच विचार गरेर बोल्नु पर्ने भयो होइन? त्यस्ता खराब दिन आयो हाम्रा। अब हुँदा हुँदा यसले हाम्रो अगाडि मुख खोल्न सक्ने भएछ। पख, तेरो मुख कसरी बन्द गर्नुपर्छ यो शान्तिले राम्रोसँग थाहा छ। यसले न्युनै पो खोज्यो त। के रे तँसँग बोल्दा हामीले सोच्ने होइन, सोच्ने होइन, सोच्ने होइन। मैले
नपिट्नु आमा, दुख्यो।
दुख्छ दादा, फुजान चलाउँदा दुखेन, मुख मुखै लाग्दा दुखेन। अब त म मार्छु पो यसले त। आठ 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 आठ।
आमा, के गर्नुभएको तपाईँले यो? तपाईँलाई जति सम्झाए पनि लागेन होइन? भाइलाई यो के व्यवहार गर्नुभएको तपाईँले?
ए अब के त यो सौताको छोरालाई धुपबत्ती बालेर पूजाआजा गरेर खोपाको देउता बनाएर राख्नु पर्ने भयो मैले होइन?
आमा, हजुरलाई मैले भाइलाई धुपबत्ती बालेर आरती उतार्नुहोस् भनेको होइन। मैले यति मात्र भन्न खोजेको, भाइलाई नराम्रो व्यवहार नगर्नुहोस्।
भाइलाई माया गर्न जान्नुहुन्न भने हेला पनि नगर्नुहोस्।
के रे के रे, यसलाई मैले माया गर्नुपर्ने, हेला नगर्ने यसलाई मैले? जसले यो घरको इज्जत जाने काम गर्छ नि त्यहीसँग मैले राम्रो व्यवहार गर्नुपर्ने। अब चुप लाएर बस।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? स्पष्ट भन्नुहोस्।
ए स्पष्ट कुरा चाहियो तँलाई? स्पष्ट कुरा चाहियो भए तेरो भाउजूसँग सोध।
भाउजू, आमाले के भन्दै हुनुहुन्छ? फेरि यो घरमा आमा र तपाईँ मिलेर के चाल रच्दै हुनुहुन्छ?
हेर्नुहोस् बाबु, हामीले केही पनि चाल रचेका छैनौँ। बरु तपाईँको भाइले गर्दाखेरि हाम्रो अलिकति भएको इज्जत पनि सब जाने भयो। हेर्नुहोस् बाबु, तपाईँले तपाईँको भाइको विषयमा बोल्नुभन्दा अगाडि अलिकति सोचेर बोल्नुहोस्। अघि न तपाईँको भाइ देवको बुढीसँग बाटोमा अङ्कमाल गरेर हिँडिरहेको थियो। सोच्दै नसोचिकन तपाईँ बोल्ने होइन बढी, बुझ्नुभयो?
दीप, मलाई आमा र भाउजूको कुनै कुरामा पनि विश्वास लाग्दैन। म तेरै मुखबाट सुन्न चाहन्छु, भन् कुरा के हो?
दाइ, म पानी लिनलाई मुनाजीको घरको बाटो जाँदै थिएँ। त्यहाँ मैले मुनाजीलाई बेहोस अवस्थामा देखेँ। दाइ, मुनाजीको शिरमा देवले कुटेर उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। उहाँको टाउकोबाट धेरै रगत बगिरहेको थियो। केही समयपछि मुनाजीको होस आयो अनि सन्ते काकाले मेडिकल लाने आदेश दिनुभयो। अनि मैले मुनाजीलाई मेडिकल लगेर ल्याएँ। कुरा यति मात्र हो।
कुरा यस्तो पो रहेछ, त चुप लाग, म सूर्य दाईसँग भनेर यो कुराको म चाँडै छिनमान गर्छु। जाउँ भित्र अहिले।
दाइ, हजुर भित्र जानुहोस्, म पानी लिएर आउँछु।
ए हो, तँ गर, तँ आइज है, छिटो आइज जा।
हस् दाइ, म तँ जान्छु, तँ आउँछु।
ल।
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम।
अनि सूर्य, कहाँ गएर आइस् त? आजभोलि त तँलाई देख्न भेट्न पनि गाह्रो भयो।
यसो पल्लो गाउँतिर पुगेर आएको काका। अनि काका, मसँग तपाईँको केही काम थियो कि?
अझ काम थियो कि भन्न लाज लाग्दैन तँलाई? भाका नागेको 2-3 महिना भइसक्यो, मेरो पैसा कहिले फिर्ता गर्छस्?
हेर्नुहोस् न काका, आजभोलि काम खासै केही पनि छैन, जताततै काम ठप्प भएको छ। मलाई अझै केही समय दिनुहोस्, तपाईँको ऋण जसरी पनि तिरिहाल्छु म।
तँलाई यहाँभन्दा बढी कति समय चाहियो? हँ? मलाई अरू कुरा केही थाहा छैन सूर्य। जसरी हुन्छ एक हप्ताभित्र मेरो समब्याज पैसा तुरुन्तै चाहियो।
त्यसो नभन्नुहोस् न काका, मलाई अझै केही समय दिनुहोस् न।
तँलाई थाहा नै छ, गजेन्द्र हो मेरो नाम। जब गजेन्द्र गर्जन्छ सुक्खा मौसममा पानी वर्षन्छ। जब गजेन्द्र चुपचाप बस्छ त्यति बेला वर्षा मौसममा पनि खडेरी लाग्छ। त्यसैले यो गजेन्द्र प्रसाद गर्जनुभन्दा अगाडि मेरो पैसा खुरुक्क समब्याज हिसाब गरेर फिर्ता गरिहाल, त्यसैमा तेरो भलाइ छ। बुझिस् होइन? खोइ छोट।
तिमीलाई के भयो? किन तिमी यहाँ आएर एक्लै टोलाएर बसेको?
दीप, मैले हाम्रो सम्बन्धको बारेमा सबै कुरा बाबालाई भनिदिएँ, तर बाबाले हाम्रो सम्बन्ध स्वीकार्नु भएन। अब हामी के गर्ने? कसरी एक हुने?
दिया, तिमीलाई मैले पहिला नै भनेको थिएँ, तिम्रो बाबाले हाम्रो प्रेमलाई स्वीकार्नुहुन्न भनेर। जसरी धरती र आकाशको मिलन हुन सक्दैन, त्यसरी नै तिम्रो र मेरो मिलन हुन सक्दैन भनेर। तर तिमीले मानेनौ।
दीप, म यति सजिलै हार खान्न। तिमी यो माया भन्ने चिजलाई यति कमजोर पनि नसोच। मायामा त्यो शक्ति हुन्छ, हरेक असम्भव कुरालाई सम्भव पार्न सकिन्छ।
प्यारो लाग्छ तर यही
साँचो माया गर्नेहरूलाई मेरो बाबाले त के, स्वयं भगवान आए पनि छुटाउन सक्दैन।
दिया,
त गाह्रो लाग्छ। कसम खाऊ कसम, नछुट्ने खाऊ कसम।
बोल्नु र भुक्नुमा धेरै फरक छ छोरी। मैले जति भन्दा पनि केही लागेन होइन? फेरि पनि बाउ आमा नभएको यो सौतानी आमाको फाल्तु कुकुरलाई भेट्न आइस होइन? तँ नि त अरू कोही नपाएर मेरो छोरीको पछि आइस। सौतानी आमाको नोकर जस्तो भएर बसेको त मेरो सम्पत्ति टन्न देखेर मेरो छोरीलाई फसाउन आँटेको होला छैन? कान खोलेर सुन दीप, तँलाई म चाहिँदो पैसा दिन्छु, मेरो छोरीको पछाडि लान छोडिदे।
एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँको लागि पैसा सबै थोक होला, तर मेरो लागि पैसा एउटा हातको मैलो मात्र हो। हेर्नुहोस् काका, आज तपाईँसँग पैसा प्रशस्त छ, मसँग छैन। भोलि गएर तपाईँसँग पैसा नहुन पनि सक्छ अनि मसँग प्रशस्त पैसा हुन पनि सक्छ। म त कर्ममा विश्वास गर्ने मान्छे, मलाई कसैको धन सम्पत्तिप्रति लोभ लालच छैन। तपाईँले हरेक चिज तपाईँको पैसाले किन्न सक्नुहुन्छ होला, तर म दियालाई चोखो माया गर्छु र माया गर्ने मनलाई तपाईँको पैसाले पनि किन्न सक्नुहुन्न।
तैँले गर्दा आज मैले यो भतुवाको अपमान सहनु पर्यो। यो सब मैले तँलाई पुलपुल्याएर हुर्काएको नतिजा हो। तँलाई मैले जानेको छु। खुरुक्क गर, हिँड, हिँड छिटो, खुरुक्क हिँड,
बाबा,
यता हिँड।
थोरै हो र 7 दिनभित्रमा यतिको धेरै पैसा कहाँबाट ल्याउने होला?
त्यही त दाइ, आजभोलि मेरो पनि खासै केही काम छैन। थोरै पैसा हो र 10-10 लाख रुपियाँ एक हप्ताभित्रमा कहाँबाट ल्याएर तिर्ने?
अब मैले त उहिले भनेको हो नि, यस्तो मन्दीको बेलामा 10-10 लाख ऋण लिइकन यसलाई स्टाफ नर्स नपढाउँ भनेर कसैले टेरेन। मैले बोलेको अशान्ति मचा हुन्छ।
आमा, हजुरले मलाई 10 लाख खर्च गरेर नपढ पनि भन्न भ्याइसक्नु भएछ है। जेसुकै भए नि बाबा भनेको बाबा नै हो।
चुप लाग है डङ्किनी, त्यही तँलाई पढाउनु पर्ला भनेर कान्छी सानी टिपेर हिँडेको तेरो बाउ। मरिसकेका बाउको कुरा नगर मेरो अगाडि, भेट्लिस् तैँले दह्रो झापड। कति नै बाउ भनेको बाउ हो, पछि जाएर गाभे हुन्थ्यो नि, कति सजिलै बिर्सिस् है। त्यो दिपको आमालाई तेरो बाउ भनेर ल्याएपछि हामीले कति दुःख पायौँ सम्झना छ? घर छोडेर हिँड्नु परेको थियो, कुकुरले पनि दुःख पाएको थियो। अझ मर्या बाउलाई सम्झेर बाउ भनेको बाउ नै हुन्छ अरे।
आमाले गरेको दुःख त बिर्सिस् भुसुक्कै। जिउँदो मान्छेको कदर छैन, मरे मान्छेको सम्झेर बस्छु।
आमा, यो टेन्सनको बेलामा विगतका कुरा सम्झाएर बहिनीलाई किन कराउनुहुन्छ?
दाई, अब हाम्रो आमाको काम नै के नै छ र? नाम चाहिँ शान्ति भए पनि घरमा अशान्ति फैलाउन बाहेक के नै जान्नुभएको छ र?
बाबु, तपाईँलाई के बोल्दैछु जस्तो लाग्छ? हँ, आफ्नो आमासँग बोल्ने शैली यही हो?
भाउजू, मैले नचाहिने कुरा के बोलेको छु र? हाम्रो आमा नै त्यस्तै हुनुहुन्छ, म के गरौँ? हजुर आफै भन्नु त।
ल हेर न हेर त्यहाँ। अनि तपाईँको पाला चाहिँ के हो नि? उस बेला गएको मान्छे साँझ परेपछि आएको छ। जता गयो त्यतै हराउने बानी। घरमा त केही बोल्नै हुँदैन, मैले त बोल्यो भने नराम्रो भइहाल्छ।
चुप लाग सुब्बा, धारोमा भिडभाड थियो होला, त्यसैले त उसलाई पानी लिएर आउनलाई ढिलो भयो। तिमी यति सानो कुरामा पनि जहिले पनि दिदीलाई डाकुले टिप्नुपर्छ। देव, जा भित्र।
जन्मिँदैमा अभागी भए आमा बाको माया पाइन, चर्को घाममा झरी खेपे तर शीतल छाया।
बाबा, खाना नखाने पुग्यो।
बाबु दीप, खाना खाऊ न, खाना खानुपर्छ अनि खाना खाएर स्कुल जानुपर्छ ल है।
नाइ बाबा, आज म स्कुल नजाने, आज म हजुरसँगै घरमा बस्ने हो।
बाबु छोरा, स्कुल जान भन्नुहुन्न नि, स्कुल जानुपर्छ, धेरै पढ्नुपर्छ अनि ठुलो मान्छे बनेर अनि मलाई पाल्नुपर्छ ल।
बाबा, स्कुल गएपछि ठुलो मान्छे भइन्छ हो?
हो नि बाबु, ठुलो मान्छे होइन्छ, त्यसैले त छिटो छिटो खाना खाएर अनि स्कुल जाऊ भनेको, ढिला हुन्छ नि।
बाबा, त्यसो भए म खाना छिट्टो छिट्टो खान्छु, स्कुल जान्छु, धेरै पढेर आउँछु अनि ठुलो मान्छे भएपछि हजुरलाई पाल्छु ल।
मेरो छोरो कति धेरै बुझ्ने र ज्ञानी छ। अब चुप्पा लाएर खाना खाऊ ल।
हस् बाबा, हजुरले चाहिँ मम्मी जसरी मलाई छोडेर नजानु है। फेरि हजुरले पनि छोडेर जानुभयो भने मैले कसरी पाल्ने हजुरलाई?
बाबु दीप, तिमीलाई म मम्मीले जसरी कहिले पनि छोडेर जान्न, तिमीलाई मेरो यो कसम हो।
बाबा, तपाईँले मसँग झुट्टो कसम खानुभयो। तपाईँले ठुलो मान्छे बन्ने सपना देखाउनु भएर मलाई एक्लै छोडेर कहिल्यै नफर्किने गरी जानुभयो। बाबा, तपाईँले त मलाई ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो, तर म त एउटा साधारण मान्छे पनि बन्न सकिनँ। बाबा, हुन सक्छ भने मलाई माफ गरिदिनुहोस्।
साइनो भन्दा भावनाको प्यारो लाग्छ।
दीप, के भयो तँलाई? तेरो आँखाभरि आँसु पो देख्छु त।
केही पनि भएको छैन दाइ, आँखामा कसिङ्गर पसेर आँसु झरेको हो।
हेर भाइ, कुरा नलुका, तेरो मनको पीडा म तेरो आँखामा हेरेर भन्न सक्छु। भाइ, दिउँसो भाउजू र आमाको कुराले तेरो मन साह्रै दुखेको छ, छोडिदे, आमा र भाउजू त्यस्तै हुन्।
साइनो भन्दा
त चिन्ता नगर, एक दिन सबै ठिक हुन्छ। हिँड, खाना खान जाउँ।
दाइ, आज किन हो किन बाबाको साह्रै याद आएको छ। मलाई खाना खान मन छैन दाइ। सायद हाम्रो बाबा हामी माझ हुनुभएको भए हाम्रो यो घर स्वर्ग हुन्थ्यो होला है दाइ।
हो नि कान्छा, हुन त अब यी सबै कुरा कल्पना गरेर केही अर्थ पनि छैन। हिँड, खाना खान जाउँ।
दाइ, मलाई खाना खान मन छैन, जबरजस्ती मलाई कर नगर्नुहोस् न,
होइन त के भएको? दाइले भनेको कुरा मान्दैनस्? हिँड, खाना खान जाउँ। कस्तो भने, आइज
जबरजस्ती नगर्नु न।
आइज।
दुःख हरेक पलमा तिम्रो हात पाउन सकूँ।
साली, तँलाई तरकारी पकाउन आउँदैन? कति नुन हाले कि मलाई के नुन हालेर खुवाएर मार्न खोजे कि?
हेर्नुहोस् न हजुर, तपाईँले मलाई त्यसै झुटो आरोप नलगाउनुहोस् न। मैले नुन ठिकै त हालेको थिएँ नि। फेरि तपाईँले जहिले पनि मलाई यस्तै व्यवहार गर्नुहुन्छ।
साली, तँ पानीमाथि ओर्न ओर्न खोज्छेस्? तँलाई आज म यो घरबाट ननिकाली छोड्दिनँ। साली, तँ पानीमाथि ओर्न गर्न खोज्छेस्?
कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ कसम, दाजुभाइ बिचमा नफुट्ने खाऊ कसम। मायालुसँग नछुट्ने खाऊ कसम, मायालुसँग नछुट्ने खाऊ कसम। कसम खाऊ कसम नछुट्ने खाऊ